नमस्कार, म अर्जुन ज्ञवाली। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले एमाले पार्टीभित्र मात्रै होइन, त्योभन्दा बाहिर सबैभन्दा बढी राजनीतिक बहस सिर्जना गरेको छ। मैले यो पटक पटक भनेको छु, यो उहाँको एमाले भित्रको पुनरागमन मात्रै होइन, यो मूल रूपमा भू राजनीतिसँग सम्बन्धित विषय हो। त्यसले निर्णायक अवस्थामा कोही पनि बीचमा रहन सक्दैन। जस्तो डाक्टर बाबुराम भट्टराईदेखि लिएर नारायण काजी श्रेष्ठदेखि अब एमाले भित्रको पङ्क्ति त एमाले भित्रको आन्तरिक अन्तर्सङ्घर्षमा त पार्टीभित्रको एउटा पङ्क्ति, विशेष त अमेरिकन कित्ता र इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको कित्ता उभिनुलाई अस्वाभाविक भएन, त पार्टीभित्रको प्रतिस्पर्धाको कुरो पनि रह्यो। तर सबैभन्दा बढी एमाले पार्टीभन्दा बाहिरको तब्का यति बेला विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध एक वा अर्को प्रकारले उनीहरूले अभिव्यक्ति दिने र त्यस उहाँको राजनीतिक पुनरागमन विरुद्ध जनमत सिर्जना गर्न सकिन्छ कि भन्ने कोसिस गरेका छन्। त्यो चाहे बनारसमा पुष्पलालको सामिप्यतामा रहेर आफूलाई पुष्पलालवादी भन्नेहरू हुन् या माओवादी हिंसाको ब्यानरमा कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका डाक्टर बाबुराम भट्टराईदेखि आफूलाई कम्युनिस्टको भ्रम दिएर त्यसमा पनि अझ उग्र क्रान्तिकारी विशेष त निर्मल लामाको केन्द्रबाट आफूलाई त्यसको उत्तराधिकारी जस्तो ठान्नुहुने, जस्तो नारायण काजी श्रेष्ठदेखि राजा ज्ञानेन्द्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेर चुनाव लड्न आह्वान गर्ने शेरबहादुरदेखि सबै पङ्क्तिहरूले मुख खोलेका छन्। यो मैले पहिले पनि भनेको थिएँ, यो एमाले भित्रको आन्तरिक कुरा होइन, यो विशेष त भू राजनीतिसँग जोडिएको कुरा हो। त्यसकारण यो बहस एमाले पार्टीभित्रभन्दा बाहिर बढी भएको छ। यो जस्तो पछिल्लो एउटा अन्तर्वार्ता लिनुभएको छ पत्रकार विजयकुमार पाण्डेले केपी ओलीको। उहाँ अहिले विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई यस खालका पत्रकारहरूले यो व्यवस्थाको सङ्कटसँग जोड्न खोजेका छन् र उनले आफूलाई यो व्यवस्थाको अत्यन्त पक्षधर र अब्बल गणतन्त्रवादी देखाउन खोजेका छन्। मैले एउटा शब्द सापटे लिएँ भारतीय पत्रकार खुशवन्त सिंहको। उहाँले भन्नुभएको थियो तिनवटा पेसा, सम्भवतः उहाँले भारत र दक्षिण एसियाको पत्रकारिता, आफूलाई वकिल भन्ने कानुनविदहरूको वर्ग चरित्र र पत्रकारहरूको वर्ग चरित्रलाई लिएर नै उहाँले यो अभिव्यक्ति यस किसिमको टिप्पणी गर्नुभयो। जस्तो मैले तिनवटा पेसा गरेँ, राजनीति, पत्रकारिता र वकिलको तिनवटा पेसा गरेँ। यो पेसा वेश्यावृत्तिभन्दा पनि खतरनाक छ। यो खुशवन्त सिंहको मैले शब्द सापट्टि लिएँ है, ठ्याक्कै त्यही देखिन्छ। नेपालको पत्रकारिता, नेपालको राजनीति र नेपालको कानुनी क्षेत्र हैन को सन्दर्भमा हेर्ने हो भने खुशवन्त सिंहको यो अभिव्यक्ति ठ्याक्कै लागू हुन्छ। अब अहिले जस्तो मैले यो टिप्पणी किन गरेँ भने विजय कुमारजीले एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी ओलीजीको एउटा लामो अन्तर्वार्ता 1-1.5 घन्टाको उहाँले लिनुभएको रहेछ। उहाँ अहिले राष्ट्रपति विद्यादेवी भण्डारीलाई नैतिकताको पाठ सिकाउँदै हुनुहुँदो रहेछ र विजय कुमारजी एउटा प्रतिबिम्ब मात्रै हो, यो समग्र नेपाली पत्रकारिताको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। अपवाद एक दुईजना त्यस्ता निष्पक्ष पत्रकारहरू पनि नभएका होइनन्, तर जब देशका अधिकांश के लगभग हैन, जब यहाँको 99% पत्रकारिता त्यस्तै मिसनमा छ भने त्यो 1% पत्रकारहरूको निष्पक्षताको अहिले कहीँ पनि काउन्ट छैन।
अपवाद त्यस्ता पत्रकारहरू हुनुहुन्छ जस्तो ध्रुवहरि अधिकारीजी जस्ता पत्रकारहरू हुनुहुन्छ, त सम्मान गर्न लायक पत्रकारहरू पनि हुनुहुन्छ, नभएको होइन। तर त्यो के हो भन्दा अपवाद हो। जस्तो मैले पहिला पनि उहाँको विषयमा लेखेको थिएँ, विशेषतः पञ्चायतकालका चर्चित पत्रकार पदम ठकुराठीको सामिप्यतामा आएर राष्ट्रवादी विद्यार्थी मण्डलका अध्यक्ष, अहिले जो मण्डले भन्ने गर्छन् त्यो राष्ट्रवादी विद्यार्थी मण्डलको संस्थापक अध्यक्ष पदम ठकुराठी हुनुहुन्छ। जस्तो अनेरा सोभियो पाँचौँ, अनेरा सोभियो छैटौँ नेवी सङ्घ भने जस्तो पञ्चायतको समर्थक एउटा विद्यार्थी सङ्गठन थियो, त्यसको संस्थापक अध्यक्ष पदम ठकुराठी हो है। उहाँले चलाउने सायद मलाई लाग्छ साप्ताहिक मञ्च पत्रिकाबाट पत्रकारिता प्रारम्भ गर्नुभएका विजय कुमार पञ्चायतमा पञ्चायतको चाकडी गर्नुभयो उहाँले। किनभने यस्ता उपदेशकर्तालाई अब नाङ्गेझार पार्नै पर्छ। किनभने इन्डो पश्चिमा मिसनमा एउटा पत्रकारिता आवरणबाट मिसनरी तपाईँको के भन्दा मिडियाबाजी गर्ने र बडो ठुलो उपदेशकर्ता हुने। 42 सालमा पहिलोपटक नेपाल टेलिभिजन खुल्यो। त्यसपछि सायद उहाँका मामाले ल्याउनु भएको हो उहाँ बैतडीभन्दा पारीको प्रवासी नेपाली हो है। उहाँ पत्रकारितामा प्रवेश गर्नुभयो। पत्रकारितामा त उहाँ विजय पदम ठकुराठीको साप्ताहिक मञ्च मार्फत प्रवेश गर्नुभयो। त्यसपछि उहाँ नेपाल टेलिभिजनमा जानुभयो, अन्तर्वार्ता लिन थाल्नुभयो, त्यसले स्थापित भयो। उहाँले 42 सालदेखि 46 सालसम्म पञ्चायतकै गुणगान गाउनुभयो होइन। अब पञ्चायतकालमा त्यो पनि सरकारी टेलिभिजन, नेपाल टेलिभिजन जस्तो होइन, सरकारी टेलिभिजनमा काम गर्नेहरूले व्यवस्थाप्रति वफादारिता ननिभाइकन काम गर्ने भन्ने कुरा हुँदैन थियो। किनभने अहिले पनि तपाईँले देख्नु भएको छ नि, गोर्खापत्रमा जुन पार्टी चेन्ज भएर सञ्चार मन्त्री भयो उसको मान्छे आउँछ, टेलिभिजनमा पनि त्यही हुन्छ होइन। यो त के भन्दा यो ट्रेन त छ नि त यहाँ, जतिसुकै हामीले निष्पक्षता स्वतन्त्रताको कुरा गर्यौँ। उहाँले पञ्चायतको वफादारिता निभाएर गर्नुभयो। त्यसपछि देशमा 18 महिना भारतले नाकाबन्दी लगायो र भुटानी शरणार्थीहरू सडकमा उतारेर 46 सालको आन्दोलन गराइयो र ब्लकेट डेमोक्रेसी होइन, राजालाई घेरेर 46 सालमा एउटा परिवर्तन भयो। त्यसपछि उहाँ ठुलो संवैधानिक राजतन्त्रवादी हुनुभयो। अझ त्यसमा पनि सबैभन्दा बढी त उहाँ कृष्णप्रसाद भट्टराई, नेपाली कङ्ग्रेसका संस्थापक नेता किसुनजीको अत्यन्त प्रशंसक भएर निस्कनुभयो। लाग्छ कि विजय कुमार जस्तो वफादार चेला किसुनजीको कोही पनि छैन भन्ने लाग्छ होइन। तपाईँका विचारमा विमत हुन सक्छन्। किसुनजी त त्यो व्यक्ति हो जसले काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि काङ्ग्रेस नै परित्याग गर्नुभयो, जबकि काङ्ग्रेसको संस्थापक नेता उहाँ होइन। र राष्ट्रपति भवनमा नटेक्ने दुईटा नेतामध्ये नेपाल कम्युनिस्ट पार्टीका संस्थापक डाक्टर केशरजङ रायमाझी र कृष्णप्रसाद भट्टराई हुनुहुन्छ। उहाँ 46 सालपछि किसुनजीको अत्यन्त प्रशंसक भक्त होइन, अब एकदम संवैधानिक राजतन्त्रवादी हुनुभयो र 62-63मा युएसएड आइडीको लगानीदेखि लिएर विभिन्न प्रयोजनले अर्को प्रायोजित आन्दोलन भयो र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि देशमा गणतन्त्र आयो। सेनाले धोका दियो, देशमा चाहिँ गणतन्त्र आयो। अहिले उहाँ यो व्यवस्थाको बडो चिन्ता उहाँलाई छ होइन। 42 सालदेखि 46सम्म तपाईँको नेपाल टेलिभिजनमा काम गर्दा उहाँलाई पञ्चायत व्यवस्थाको बडो चिन्ता थियो होइन। 46 सालपछि उहाँ बडो किसुनजीको प्रशंसक हुनुभयो, त्यो व्यवस्थाको उहाँलाई बडो चिन्ता रह्यो। अहिले उहाँ बडो ठुलो चाहिँ उपदेशकर्ता हुनुभएको रहेछ। किनभने पूर्व राष्ट्रपतिहरू यसरी राजनीतिमा आउँदा होइन, अब यो व्यवस्था सङ्कटमा पर्ने उहाँलाई ठुलो चिन्ता रहेछ। स्वाभाविक रूपमा राष्ट्रपतीय प्रणालीमा होइन, गणतान्त्रिक व्यवस्थाभित्र राष्ट्रपति भन्दा पार्टी पृष्ठभूमिबाटै भन्छ, चाहे रामवरण यादव भन्नुहोस्, चाहे अहिलेका रामचन्द्र पौडेल भन्नुहोस्, चाहे विद्यादेवी भण्डारी भन्नुहोस्।
उहाँहरूको पृष्ठभूमि नै पार्टी पृष्ठभूमि हो। पार्टी होला, पार्टीभित्रका गुटहरू होला, त्यो पृष्ठभूमिबाट आउनु भएको छ। भनेपछि त्यो पृष्ठभूमिबाट आएको व्यक्तित्व होइन जार्गन खडा गरेर हुनु, ऊ स्वतन्त्र हुनै सक्दैन। उसको पृष्ठभूमि नै पार्टी, पार्टीभित्रको गुट पृष्ठभूमिबाट आएको। त्यसले पूर्व राष्ट्रपतिहरू राजनीतिमा फर्कनु अस्वाभाविक होइन। जस्तो राजाको के हो भन्दा पार्टी पृष्ठभूमि होइन, त्यो त एकीकरणको लिगेसीबाट आएको होइन। राजा पार्टीको हुँदैन, त्यो सबैको हुन्छ। त्यो गणतन्त्रवादीको पनि हुन्छ, त्यो संवैधानिक राजतन्त्रवादीको पनि हुन्छ, त्यो सबैको हुन्छ, सबै नेपालीको हुन्छ। तर राष्ट्रपति के हुन्छ भने सबैको हुँदैन। त्यो ऊ स्वाभाविक रूपमा उसको पृष्ठभूमि के हो भन्दा पार्टी पृष्ठभूमि। के अहिले रामचन्द्रजीको पृष्ठभूमि पार्टी पृष्ठभूमि होइन र? रामवरणजीको पृष्ठभूमि पार्टी पृष्ठभूमि होइन र? होइन। त्यसकारण अहिले उहाँ बडो उपदेशकर्ता हुनुभएको रहेछ है। यो यस प्रकारका पात्रहरू उपदेशकर्ता भएको देख्दा दया लागेर दया लाग्नुपर्ने हुन्छ, दया मान्नुपर्ने हुन्छ है। नेपालको संविधानमा पूर्व राष्ट्रपति या उपराष्ट्रपतिहरू राजनीतिमा नआउने भन्ने कुरा कहीँ पनि छैन। नेपालको संवैधानिक व्यवस्थाले त्यसलाई रोक्दैन। सायद यो व्यवस्थाको ठुलो चिन्ता लागेका विजय कुमारजीहरूले एकपटक संविधान पल्टाएर पढ्ने कि, जबकि बहालवाला प्रधान न्यायाधीश होइन यो देशमा मन्त्री परिषदको अध्यक्ष भएर चुनाव गराएको इतिहास छ। जबकि न्यायालय भनेको त संवैधानिक निकाय हो, त्यो संसारमै नभएको। यस विषयमा विजय कुमारहरू कहिले पनि बोलेन र यो प्रवृत्तिका कहिले पनि बोलेन, किन भन्दा त्यो पश्चिमी ग्रान्ड डिजाइन अनुसार भएको थियो। अब नेपालको पत्रकारिताको मैले बिम्ब मात्रै भने जस्तो अर्को एउटा यहाँ आफूलाई पत्रकारिताको आइकन र स्कुलिङ ठान्छन्, आफूलाई ठुलो डेमोक्रेट पनि भन्छन्, कनकमणि दीक्षितहरू, किनभने नामै लिनुपर्ने हुन्छ। उहाँको साउथ एसियन हिमाललाई त अमेरिकन हतियार माफिया जर्ज सोरोस होइन, जसले संसारभर जेलेन्स्की मोडलको नेतृत्व उत्पादन गर्नका निमित्त मिडियामा लगानी लगाएको छ, जस्तो युक्रेनमा लगाएको छ, त्यस्तै संसारभरका होइन उदारवादी व्यवस्था अपनाएका मुलुकहरूमा जर्ज सोरोस र उम्मेदवारहरूको लगानी छ। र केही समय पहिला हिमाल मिडियाको साउथ एसिया म्यागजिनमा जर्ज सोरोसको लगानी भएको कुरा सार्वजनिक भइसकेको छ। कनकमणिजीहरू, तपाईँहरूलाई कति याद छ? उहाँहरू ठुला उपदेशकर्ता अहिले यो देशको होइन, किन भन्दा सबभन्दा धेरै उपदेश दिने तपाईँहरूलाई होला। माघ 19 जो शेरबहादुर देउवाले निर्वाचन गराउन नसकेपछि त्यो राजाको कु थिएन, यो राजेन्द्र लिङ्गदेनहरूले भने जस्तो, त्यो देउवाले निर्वाचन गराउन नसकेपछि राजाले बाध्यात्मक रूपमा लिएको कदम थियो 3 वर्षभित्र निर्वाचन गराउने भनेर। त्यो कुनै निर्वाचित संसद राजाले भङ्ग गरेको त होइन। त्यो राजाको हातमा त्यति बेला शासन सत्ता आइसकेपछि मन्त्री खानको निमित्त दरबारमा निवेदन कनकमणि दीक्षितहरूले दिएको कुरा सार्वजनिकै भएको छ। माधव नेपालले प्रधानमन्त्रीको लागि निवेदन दिएको कुरा जस्तै यस प्रकारका पत्रकारहरू जो उपदेशकर्ता छन्, अहिले ठुला लोकतन्त्रवादी भएका छन् होइन, अहिले ठुलो गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी बोकेका जस्ता उनीहरू देखिन्छन्। त्यसैले यहाँ विजय कुमारको मात्रै होइन, यस प्रकारका प्रतिबिम्बित यहाँका वरिष्ठ भन्नेहरू र शक्ति केन्द्रको आडमा तिनका खुट्टा मोल्नेहरू र त्यहाँबाट उत्पादन भएकाहरू, यिनले कस्तो विचार सम्प्रेषण गर्छन् तपाईँहरूलाई आफै समीक्षा गर्न सक्नुहुन्छ। मैले यो फरक उनी राजाको दरबारमा निवेदन दिएका मन्त्रीको लागि है, एकदम प्रश्न है। ठ्याक्कै विजय कुमार र उहाँहरूको प्रवृत्ति चाहिँ एउटै मिल्छ होइन। अब किनभने राणाकालमा राणाको व्यसनी चाकडी गर्नुभयो, जगदम्बा महारानीको हैन अब धन सम्पत्तिमाथि हैन उहाँहरूले सबै आफ्नो व्यवस्थापन गर्नुभयो। पञ्चायतकालभरि पञ्चायतको चाकडी गर्नुभयो। त्यसपछि उहाँहरू बहुदल आएपछि ठुलो तपाईँको संवैधानिक राजतन्त्रवादी हुनुभयो। राजाको माघ 19 पछिको अवस्थामा मन्त्री खान निवेदन दिनुभयो। 62-63 पछि उहाँहरू ठुला गणतन्त्रवादी हुनुभयो र अहिले उपदेश दिँदै हुनुहुन्छ कनकमणि दीक्षितजीहरू, कुन्दन दीक्षितजीहरू होइन। र त्यस्तो मिडियाबाट उत्पादन भएका नोकरहरू, ती कामदारहरू होइन, मैले त कोही कान्तिपुरका सम्पादक बनेका छन्, आफूलाई ठुला ठान्छन् तिनीहरू, करिब करिब असनको साँडैभन्दा पनि उनीहरूले आफूलाई धेरै ठुला बुद्धिजीवी ठान्छन्, धेरै जान्ने ठान्छन् होइन, आफूलाई धेरै बुझ्ने ठान्छन्। उहाँहरूका नोकरहरू, मैले उनीहरूलाई पत्रकार भने, कामदारहरू होइन, यस प्रकारका कामदारहरू। मैले यो कामदार शब्दावली ल्याएँ किनभने कामदारले निष्पक्ष सूचना सम्प्रेषण र विचार दिन सक्दैन, उसले आफ्ना मालिकको निर्देशन अनुसार दिने हो। अब कृत्य नागरिकता प्रकरणका मा गिरफ्तारीमा परेका कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहियाको त सबै कुरा छरपष्ट भइसकेको छ। यस प्रकारका मिडियाकर्मीहरू र यस प्रकारका कामदारहरू अहिले यो देशमा सबैभन्दा ठुला उपदेश दिने उपदेशकर्ताहरू भएका छन्। त्यसैले खुशवन्त सिंहले जे भन्नुभयो, नेपालको तपाईँको चाहिँ राजनीतिमा पत्रकारिता, राजनीति र नेपाल वकालत, उहाँले भारतको सन्दर्भमा भन्नुभएको होला, त्यो नेपालको सन्दर्भमा पनि ठ्याक्कै मेल खान्छ। त्यो वेश्यावृत्तिभन्दा पनि खतरनाक छ। मैले यो तीनवटै पेसा अपनाएँ है। यो ठ्याक्कै नेपालको सन्दर्भमा त्यस्तै अन्त तपाईँले कानुनी क्षेत्रमा हेर्नुहोस्, यो सबैभन्दा बढी पश्चिमी एनजिओ र आइएनजिओसँग जोडिएर होइन मानवाधिकार, प्रेस स्वतन्त्रता जस्ता यी शब्दावली मार्फत जार्गन खडा गर्नेमा नेपालका आफूलाई कानुनविद भन्नेहरू पनि छन् है। त्यसले खुशवन्त सिंहले भने जस्तो होइन, यिनीहरू जो खुशवन्त सिंहले, भारतीय पत्रकार खुशवन्त सिंहले भन्नुभयो वेश्यावृत्तिभन्दा पनि खतरनाक छ भन्ने कुरा ठ्याक्कै त्योभन्दा पनि खतरनाक छ। त्यसैले सम्भवतः पछिल्ला अभिव्यक्तिहरू आए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका, जस्तो उहाँले एउटा टेलिभिजनमा पनि अन्तर्वार्ता दिनुभयो, मदन भण्डारी फाउन्डेसन मार्फत उहाँ आफू राजनीतिमा पुनरागमन हुने कुरा उहाँले सार्वजनिक गर्नुभयो। विशेष त जेठ 10 गतेदेखि 19 गतेसम्म नेपालको छिमेकी मित्र राष्ट्र चीनको भ्रमणपछि र चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन गएर आइसकेपछि मात्रै उहाँले पार्टी पुनरागमनको घोषणा गर्नुभयो। एउटा संयोग, अहिलेको नयाँ पुस्तालाई यो जानकारी नहुन सक्छ, किनभने स्वयं मदन भण्डारीको हत्या भएको पनि 32 वर्ष भएको छ है। 50 साल जेठ 3 गते हत्या भएको, यो 82 साल जेठ 3 गतेलाई हेर्ने हो भने 32 वर्ष भएर 33 वर्षमा लागेको छ। र सम्भवतः मदन भण्डारीको हत्याकाण्डको समयको पेरिफेरीमा जन्मेका युवाहरू यति बेला 32 वर्षको लक्का जवान युवाहरू हुनुहुन्छ। 46 सालपछि उहाँको बहुदलीय जनवादको विषयमा मैले भने त्यो मार्क्सवादका अध्येताहरूले आफ्नो डिस्कसन होला, तर उहाँको हत्या उहाँ देशभक्त भएकै कारण षड्यन्त्रपूर्वक हत्या गरिएको, त्यो हत्या मदन भण्डारी चीनबाट फर्किसकेपछि भएको छ। र यति बेला विद्या भण्डारीको राजनीतिक पुनरागमनको घोषणा पार्टीमा पनि चीनबाट फर्केपछि भएको छ। तर समय 32 वर्षमा धेरै बदलाव आएको छ, किनभने आजको चीन 50 सालको चीन होइन। त्यो समयमा जस्तो जियाङ जमिन राष्ट्रपति हुँदाको अर्थात् हुजिन्ताओ राष्ट्रपति हुँदाको समयको चीन होइन, अहिलेको चीन सी जिनपिङ खालिन चीन हो, जो विश्व शक्तिको रूपमा फ्रन्टमा आइसकेको छ।
र संसारको भूराजनीति पनि तीव्र रूपमा बदलिएको छ, हैन। यति बेला चीन रुस रणनीतिक साझेदारी गठबन्धनमा आएका छन् र वर्तमान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै राष्ट्रपति रहेको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। सी जिनपिङको नेपाल भ्रमणको क्रममा त्यसले धेरै बदलाव आएको छ। अब 58 जेठ 19 को दरबार हत्याकाण्डपछि र 64 जेठ 15 पछि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि मुलुक अहिले गणतान्त्रिक व्यवस्थामा छ। यो त्यसले जस्तो राजतन्त्रको एजेन्डा एजेटिज छ, हैन, त्यो एजेन्डा सिद्धिएको छैन। तर विजयकुमार प्रवृत्तिका पत्रकारहरू, मैले यो विजयकुमारको प्रश्न मात्र जस्तो प्रतिबिम्ब मैले कनकमणि दीक्षितको ल्याएँ र यस्ता मिडियामा काम गरेका नोकरहरू, होइन, मैले यिनलाई कामदारहरू, यी पत्रकारहरू होइन, यी कामदार र नोकरहरूले जो यो व्यवस्थाको ठुलो चिन्ता गर्ने यी नोकरहरूले कहिल्यै पनि राजाले बेबी किङ अस्वीकार गरेको र सांस्कृतिक राजा अस्वीकार गरेको कुरा कहिल्यै पनि लेख्दैन। र यस खालका खुशवन्त सिंहको शब्दमा पत्रकार मात्रै होइन, पत्रकार, वकिल र राजनीतिज्ञहरूले 58 जेठ 19 को जो दरबार हत्याकाण्ड भयो दुईटा सैन्य गणभित्र सेनाको सुरक्षाको विषयमा यस प्रकारका न राजनीतिक कर्मीहरू बोल्छन्, न पत्रकारहरू बोल्छन् र न यहाँका आफूलाई वकिलहरू भन्नेहरू बोल्छन्। यो विषयमा उनीहरू बोल्दैन, हैन। उनीहरूले एउटा जार्गन के मात्रै खडा गरेका छन् भने, हैन, नेपालको सन्दर्भमा यो 10 वर्षको जनयुद्ध र 19 दिनको आन्दोलनले यो देशमा गणतन्त्र ल्यायो भनेर चाहिँ उनीहरूले भनेका। तर न त उनीहरूले त्यो गणतन्त्र ल्याउनेहरूले नन्दप्रसाद अधिकारीको लास 11-12 वर्षसम्म जलाउन नसकेको कुराको मुद्दा उठाउँछन्, न त डाक्टर विष्णु दाहाल परम्परा अनुसार, हैन, वैधानिक प्रक्रिया अनुसार पशुपतिनाथको पुजारी हुनुभयो, तर 7 दिनभन्दा बढी उहाँलाई त्यहाँ टिक्न दिइएन। न त डाक्टर विष्णु दाहाललाई पशुपतिको पुजारीमा टिकाउन नसक्ने गणतन्त्रवादीहरूको विषयमा यस प्रकारका पत्रकार, वकिल र राजनीतिक कर्मीहरू बोल्छन्। यसकारण खुशवन्त सिंहको शब्दमा भारतीय वरिष्ठ पत्रकार खुशवन्त सिंहले जे भन्नुभयो, मैले तिनटै पेसा गरेँ, पत्रकारिता, राजनीति र वकालत, यी तिनटै वेश्यावृत्तिभन्दा पनि खतरनाक छन्। यो ठ्याक्कै यही हो, हैन। जस्तो मैले पनि पत्रकारिता गरेको छु, म आफूलाई पत्रकार चाहिँ भन्दैन, हैन, मैले वकालत गरिनँ, मैले राजनीति पनि गरेँ, हैन, यो ठ्याक्कै मेल खान्छ, मैले नगरेको वकालत हो यो तिनवटा पेसा मध्येमा, हैन। त्यसैले मैले आज लेख्न थालेको 31 वर्ष भयो, हैन, म लेखक होइन, हैन। करिब मैले एक दर्जन पुस्तक सम्पादन र आफ्नो लेखनमा प्रस्तुत गरेँ। म लेखक होइन, प्रस्तोता हो। मैले आफूलाई लेखक दाबी गर्दिनँ। मेरा करिब 1.5 दर्जन पुस्तकहरू बजारमा होलान् र 2-4 वटा प्रकाशन होलान्। मैले यो दाबी नगर्नुको कारण के हो भन्दा खुशवन्त सिंहले भने जस्तै नेपालको पत्रकारिता, राजनीति र कानुनी क्षेत्र वेश्यावृत्तिभन्दा पनि खतरनाक छ। तपाईँले त कालो कोट लगाएर आएकाहरू देख्नुहुन्छ नि, होलान् एकाध दुई अपवाद, राम्रा वकिलहरू पनि होलान्, होइन। तिनीहरूको प्रवृत्ति हेर्नुहोस्, होइन, तपाईँले नेपालको पत्रकारिताको प्रवृत्ति हेर्नुहोस्, होइन। त्यसले यो प्रवृत्तिले तथ्य कुरा होइन, कथ्य तयार गरेर जनतालाई दिग्भ्रमित बनाउने, होइन, प्रयत्न र त्यो मिसन उनीहरूले लगातार चलाइरहेका छन्, होइन।
त्यसैले जस्तो ठ्याक्कै पत्रकारिता, राजनीति र कानुनी पेसालाई जसरी खुशवन्त सिंहले वेश्यावृत्ति भन्नुभएको छ, त्यो राजनीतिमा पनि देखिन्छ। त्यो प्रश्न बिजयकुमार या कनकमणि दीक्षित या यस्ता मिडियामा काम गरेका कामदारको मात्र होइन, नेपालका राजनीति गर्ने राजनीतिज्ञहरूको पनि ठ्याक्कै त्यही हो। तपाईँहरूले यो देखिराख्नु भएको छ। जस्तो राजाको शासनकालमा सत्तामा रहेकाहरू होइन, जस्तो तत्कालीन गृहमन्त्री कमल थापा अथवा त्यति बेलाका प्रधान सेनापति प्यारजङ थापा होइन, त्यति बेला सायद जिल्ला सभापति थिए झापाका राजेन्द्र लिङ्गदेनहरू होइन, चाहे त्यति बेलाका केपी ओलीहरू हुन् अथवा माधव नेपालहरू हुन्, यी कोही पनि राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेर गणतन्त्र आएको बोल्दैनन्। अब माधव नेपाल जस्ता पात्र त जो आमाको क्रिया नगरिकन दक्षिण कोरियन युनिफिकेसन चर्चको आदेश तामेली गर्दै आमाको क्रिया नगरिकन दरबारमा निवेदन दिने, जसरी कनकमणि दीक्षित जस्ता पत्रकारहरूले मन्त्री खान निवेदन दिएका थिए, यस प्रकारका पात्रले त केसम्म भन्छन् भने होइन, यो गणतन्त्रको ड्राफ्ट त राजा ज्ञानेन्द्र मैले र गिरिजाप्रसाद कोइरालाले गरेका थियौँ भने यस्ता यो उत्तर कोरिया र अमेरिकाको वार्ता पनि मैले गराइदिएका थिएँ भने जस्तो कुरा गर्छन्। यस प्रकारका होइन राजनीतिक आफूलाई राजनीतिक गर्छु भन्नेहरू त्यो खुशवन्त सिंहको शब्दमा वेश्यावृत्ति गर्ने भन्दा पनि खतरनाक हुन्। र यसलाई किनभने मैले दुई तिनवटा अन्तर्वार्ता बनाएको थिएँ वरिष्ठ पत्रकार होमनाथ दाहालको। विचारमा तपाईँका सहमति असहमति आफ्नो ठाउँमा होलान्। पञ्चायतकालमा उहाँले राष्ट्रपुकार साप्ताहिक चलाउनु भयो। विचारधारात्मक रूपमा कङ्ग्रेससँग निकट है, विचारधारात्मक रूपमा कङ्ग्रेससँग निकट उहाँले त्यो अन्तर्वार्तामा एउटा कुरा भन्नुभएको छ। वास्तविक गाइडलाइन गर्नुपर्ने पत्रकार र बुद्धिजीवीले हो, राजनीतिक कर्मीहरू दायाँ बायाँ भयो भने पनि तपाईँले यही अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तर नेपालको अहिलेको सन्दर्भमा सबैभन्दा बिकाउ पत्रकार र बुद्धिजीवी भए भनेर उहाँले चाहिँ भन्नुभएको छ। उनीहरूले सही दिशानिर्देश दिन सकेनन्। यो वरिष्ठ पत्रकार होमनाथ दाहालको किन 84-85 वर्ष हुनुभयो होइन, उहाँको मैले लिएको छु। भन्नुको अर्थ यस प्रकारका मैले प्रतिबिम्बित पत्रकार भने होइन, मैले हेरेँ उहाँले केपी ओलीको अन्तर्वार्ता लिनुभएको, उहाँ बडो उपदेशकर्ता हुनुभएको छ। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ठुलो उपदेश दिने होइन, ठुलो उहाँले नैतिकताको पाठ सिकाउने है। अब राष्ट्रपतिहरू यसरी राजनीतिमा आउँदा यो व्यवस्थै सङ्कटमा उहाँलाई त्यत्रो चिन्ता होइन। पञ्चायतकालभरि टेलिभिजनमा पञ्चायतको चाहिँ के भन्दा गुणगान गाएर चाहिँ फुक्नुभयो। 46 सालपछि होइन किशनजीको भक्त भएर संवैधानिक राजतन्त्रवादी, अहिले उहाँ ठुलो एकदम यो व्यवस्थाको बारेमा उहाँलाई ठुलो चिन्ता रहेछ। ठ्याक्कै खुशवन्त सिंहको शब्दमा यस प्रकारका पत्रकारहरू होइन त्यो वेश्यावृत्ति गर्नेहरूभन्दा पनि खतरनाक छ। र नेपालको कानुनी क्षेत्र पनि त्यस्तै छ। र अब तपाईँको के भन्दा विद्यार्थी राजनीतिबाट गुन्डागर्दी गर्दै आएका को जो त्यो पृष्ठभूमिबाट आएका आफूलाई ठुला परिवर्तनकामी भन्ने पोलिटिसियनहरूको पनि अवस्था ठ्याक्कै त्यस्तै छ। त्यसले खुशवन्त सिंहको शब्दमा यस प्रकारको वेश्यावृत्ति पत्रकारिता, वेश्यावृत्ति राजनीति र वेश्यावृत्ति के भन्दा कानुनी व्याख्या नेपालको सबैभन्दा खतरनाक हो। र नेपालको सन्दर्भमा भारतीय पत्रकार खुशवन्त सिंहले दिएको यो अभिव्यक्ति यस प्रकारका मिडियाकर्मीको हकमा ठ्याक्कै लागू हुन्छ।
अब यहाँ के छ भने पत्रकारिताको वस्त्र ओढेपछि आफूलाई सबै चिज जान्ने, हैन, सबै चिज जान्ने, त्यो ठुला परिवर्तनकामी, हैन, ती ठुला अधिकारकर्मी, ती ठुला लोकतन्त्रवादी, यो तपाईँले हेर्नुहोस्। अब कानुनी क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने ठुला अधिकारकर्मी यहाँका तपाईँको वकिलहरू, हैन, एकदम ठुला अधिकारकर्मी। किनभने अब तपाईँले यादै गर्नुभयो, अब बारमा युएसएआइडीको लगानी रहेछ, अमेरिकन एनजिओ भनेपछि त्यो बारबाट उत्पादन भएर न्यायालयमा जाने कस्तो पात्र जान्छ। अब सर्वोच्च अदालतमा एनजिओ, पश्चिमा एनजिओ भित्र्याउने मान्छे कल्याण श्रेष्ठ हुन्, पूर्व प्रधान न्यायाधीश। त्यसलाई निरन्तरता सुशीला कार्कीजीले पनि दिनुभयो, हैन। जब नेपालको अदालतभित्र एनजिओ र आइएनजिओ प्रवेश गरेको छ भनेपछि त्यसले मुलुकलाई कता लैजान्छ, हैन, त्यहाँबाट कस्ता निर्णयहरू हुन्छन्, है, त्यो तपाईँ हाम्रै अगाडि छ। तपाईँले याद गर्नुभयो होला। अब यो पुराना अहिलेका नयाँ युवालाई कति याद छ। सम्भवतः त्यति बेला सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय। 48 सालपछि निर्वाचन भयो, पहिलो प्रधानमन्त्री भए गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाले गरेको मध्यावधि निर्वाचनलाई एउटै प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय, जसले अमेरिकाको ग्रिन कार्ड गोजामा राखेर नेपालको प्रधान न्यायाधीश बन्नुभयो। अब उहाँलाई त यहाँ राम्रो भनिदिन्छन्, किनभने यही विजय कुमार र कनकमणि दीक्षित अथवा कैलाश सिरोया कामदार प्रवृत्तिको नेपालको पत्रकारिता हो। यसले त महान भनिदिन्छ पश्चिमाको मान्छेलाई त एकदम उपदेशकर्ता हुन्छन्। अब अहिले पो तपाईँको झन् सामाजिक सञ्जाल आयो, अब तपाईँ आफैमा डिजिटलाइज हुनुभयो, तपाईँले आफ्ना धारणाहरू अब तपाईँले दिन सक्नुहुन्छ, त्यो स्वतन्त्रता तपाईँसँग छ। अब त्यति बेला त के भन्दा नियन्त्रित मिडियाको सूचनामा नै भरपर्ने हुन्थ्यो र मिडियाहरू नियन्त्रित हुन्थे। गिरिजाप्रसाद कोइरालाले गरेको मध्यावधि निर्वाचनलाई सदर गरिदियो र मध्यावधि निर्वाचन भयो 51 सालमा र त्यति बेला काङ्ग्रेस दोस्रो पार्टी भयो र एमाले पहिलो पार्टी भयो। एमाले अल्पमतको सरकार बनायो। त्यसपछि त्यही संविधानको धारामा टेकेर गिरिजाप्रसादले जुन संविधानको धारामा टेकेर संसद विघटनको सिफारिस गरेका थिए, त्यही संविधानको धारामा टेकेर गिरिजाप्रसाद पनि अल्पमतमै थिए। किन थिए भन्दा काङ्ग्रेसभित्रको 36 समूहले गिरिजा विरुद्ध विद्रोह गरेको थियो, हैन, गिरिजा पनि अल्पमतमै थिए। त्यही धारामा टेकेर मनमोहन अधिकारीले संसद विघटन गर्दा फेरि विश्वनाथ उपाध्यायले पुनर्स्थापित गरिदियो। नेपालको न्यायालयको अवस्था भनेपछि अब बारभित्र एनजिओ छ, अदालतभित्र एनजिओ पसेको छ भनेपछि तिनीहरूले गर्ने निर्णय हैन कस्तो हुन्छ, है? यस प्रकारका मिडियाकर्मी, आफूलाई कानुनविद भन्नेहरू र यस प्रकारका राजनीतिक कर्मीहरू अहिलेसम्म झुट बोलेरै आइरहेका छन्, हैन, अहिलेसम्म झुट नै बोलेर आइरहेछ। जस्तो उनीहरूले कहिले पनि 8 सालमा कम्युनिस्ट पार्टीमाथि काङ्ग्रेसले प्रतिबन्ध लगाएको कुरा बोल्दैनन्, 15 सालमा कर्मवीर महामण्डलमाथि काङ्ग्रेसले प्रतिबन्ध लगाएको कुरा बोल्दैनन्, तर उनीहरू 17 सालमा महेन्द्रले पार्टीमाथि भूराजनीतिक सन्तुलन बीपीले कायम गर्न नसक्दा राजा महेन्द्रले लिएको बाध्यात्मक कदमलाई उनीहरूले सधैँ तानाशाही कदम भनेर व्याख्या गर्छ। यस प्रवृत्तिका पत्रकार र यस प्रवृत्तिका आफूलाई वकिल भन्नेहरू, राजनीतिक कर्मी भन्नेहरू, होइन। तर उनीहरूले त्यो कङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको कुरा कहिले पनि बोल्दैन। कर्मवीर महामण्डलमाथि काङ्ग्रेसले 15 सालमा प्रतिबन्ध लगाएको कुरा बोल्दैन। अनि महान प्रजातन्त्रवादी भनेर उनीहरूले बीपी कोइरालाको व्याख्या गर्ने गर्छ। यस खालका मिडियाहरू, यस खालका मिसनरी मिडियाका कामदारहरू, हैन। त्यही प्रवृत्ति हो विजय कुमारहरूको अथवा कनकमणि दीक्षितहरूको यो अहिले दिन खोजेको। किनभने बदलिँदो नेपालको भू राजनीतिले, हैन, किनभने यहाँ अब इन्डो अमेरिकन मात्र होइन, अर्को शक्ति पनि छ। हिजो पो त्यो के भन्दा दरबार थियो र पावर दरबारमा टक्राएको थियो। अब अहिले त त्यो सबै शक्ति मैदानमा आयो। मैदानमा आउने क्रममा त पावर त मैदानमा टक्रायो नि त। टक्राउने क्रममा स्वाभाविक रूपमा चीन रुस ध्रुव, किन भन्दा जनमत त वामपन्थी हो नि त, वामपन्थी एकीकरणको पक्षमा र त्यो जनमतको रक्षाको पङ्क्तिमा गयो। जस्तो तपाईँले हेर्नुभयो होला, रसियन सेनामा भर्ना हुँदा उनीहरूले माओवादी लडाकुलाई किन लिए? आखिर माओवादी त पश्चिमाले चलाएको थियो, तर स्कुलिङ त त्योभन्दा एउटा साम्राज्यवाद विरोधी स्कुलिङ थियो। त्यसकारण त्यो स्कुलिङबाट आएकालाई धेरै कुरा सिकाउनु पर्दैन। त्यसकारण रसियनहरूले आर्मीमा भर्ना गर्ने क्रममा माओवादी लडाकुहरू प्राथमिकतामा पर्नुको कारण यो हो। र नेपालको वामपन्थी एकीकरण चाइनिज रसियन ध्रुवको प्राथमिकतामा पर्नुको कारण यो हो, हैन। त्यसको निमित्त सम्भवतः उनीहरूले दुई अवधि राष्ट्रपति बन्दाखेरि भू राजनीतिक इन्टर्नल कुरा एउटा पार्ट रह्यो। जस्तो इन्टर्नल कुरामा ओलीले संसद विघटन गरेको कुरालाई राष्ट्रपतिले अनुमोदन गर्नुभयो, अर्थात् त्यसलाई अदालतले उल्टायो, ती पार्टहरू इन्टर्नल कुराहरू भए। तर भू राजनीतिक सन्तुलन कायम गर्ने कुरामा उहाँले निभाएको भूमिकाले विद्या भण्डारीलाई राजनीतिको केन्द्रमा ल्यायो। मूल कुरा यो हो, हैन। अब यो उनीहरूको लागि अहिले टाउको दुखाइ भएको छ। यस प्रकारका मिसनरी, हैन, मिडियाकर्मी र तिनका नोकरहरूका लागि। त्यसले यिनीहरूले कहिले पनि यथार्थ कुराहरू ल्याउँदैन, हैन। र यो पछिल्लो तपाईँको जो अन्तर्वार्ता आयो प्रधानमन्त्रीको, यी अहिले ठुला परिवर्तनकामी भने यो कोही पनि बोल्दैन। न 62-63मा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा कहिले बोल्छन्? यी त के भन्छन् भन्दा म यति वर्ष जेल परेँ, हैन, र यसरी चाहिँ के भन्दा यो मुलुकमा यो गणतन्त्र ल्याउने मै हुँ भन्छन्। त्यसले अहिले जुन किसिमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनलाई, हैन, राजनीतिमा आउनै नहुने किसिमले यहाँ बहस चलाएका छन् यी, हैन, यी टोटल पश्चिमा मिसनरीसँग सम्बन्धित पात्र र व्यक्तिहरू, हैन, यो मिसनमा एक्टिभ छन्। त्यो चाहे एमाले भित्र होस्, बाहिर होस्, मिडिया होस् या फन्डिङ बुद्धिजीवी होस्, यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। र नेपालको पत्रकारिता, कानुनी क्षेत्र र राजनीति ठ्याक्कै खुशवन्त सिंहका शब्दमा त्यो वेश्यावृत्तिभन्दा पनि धेरै खतरनाक छ, हैन, धेरै खतरनाक छ। र यसबाट, हैन, आम जनता सचेत हुनुपर्छ र अहिलेको डिजिटलाइज भएको दुनियाँमा आफ्नो तर्फबाट पनि समीक्षा गरेर विवेकका साथ त्यही किसिमले धारणाहरूलाई बुझ्नुपर्छ। धन्यवाद।